हाई गाइज, आज हामी चन्द्रमामा पानी भेटेको कुरामा चर्चा गर्नेछौँ। त्यस भिडियोलाई ढिला नगरिकन स्टार्ट गरौँ, पुरा हेर्नुहोला। Hi guys, welcome to my channel NP Fact Store. हामी ह्युमन सिभिलाइजेसनको कुरा गर्छौँ भने इभोल्युसनबाट डेभलप हुँदै आइरहेका छौँ र आज पनि डेभलप हुँदैछौँ। त्यसै गरी अमेरिकी एजेन्सी नासाले 27 अक्टोबरमा चन्द्रमामा पानी खोजेको भनेर पुष्टि गरेको छ। नयाँ कुरा चाहिँ के हो भनेपछि सनलाइट पर्ने ठाउँमा जहाँ चाहिँ घामको किरण पर्छ त्यहाँनिर चाहिँ पानी खोजेको रहेछ। र यो पानी अब भविष्यमा के के को लागि काम आउँछ त? भविष्यमा चाहिँ हामी विभिन्न मिसनहरूको लागि जाँदाखेरि र त्यहाँनिर भएको पानी पिउनको लागि पनि उपयोग गर्न सकिन्छ र भोलि पर्सि रकेट फ्युल, रकेट इन्जिनको फ्युलको लागि पनि युज गर्न सकिन्छ हामी भविष्यमा, फ्युचरमा। चन्द्रमामा पानी छ भनेर चाहिँ Stratosphere Observatory for Infrared Astronomy अर्थात् सोफियाले चाहिँ पत्ता लगाएको थियो। सोफियाको टेलिस्कोपद्वारा चाहिँ पत्ता लगाएको थियो। सोफियाले मुनको साउथर्न हेमिस्फियरमा पर्ने सबैभन्दा पृथ्वीबाट देखिने सबैभन्दा ठुलो खाल्टोमा चाहिँ पानीको सङ्केत पत्ता लगाएको थियो, पानी छ भनेर पत्ता लगाएको थियो। पहिला गरेको अध्ययनमा चाहिँ हाइड्रोजनको केही फर्म त भेटेको थियो, वाटर अर्थात् H2O को नजिकै मानिने केमिकल हाइड्रोक्सिल OH चाहिँ पत्ता लगाउन सकेको थिएन। नेचर एस्ट्रोनोमीले पब्लिस गरेको रिजल्ट अनुसार हेर्ने हो भने चाहिँ 100देखि 412 पार्ट पर मिलियन कन्सन्ट्रेसनमा वाटर भेटिएको छ अरे। पानीको मात्रा त त्यति धेरै होइन, तर ठुलो प्रश्न उठाउँछ, त्यस्तो कठोर र एटमोस्फियरलेस ठाउँमा पनि पानी कसरी बनिरह्यो, कसरी बनेर बस्यो भनेर प्रश्न उठाउँछ। आजलाई यति मात्रै, फेरि यसबाट अर्को नयाँ न्युज आयो भने म तपाईँलाई तुरुन्तै भन्नेछु। त्यसैले subscribe my channel. Thanks for watching.